नमस्कार, कार्यक्रम स्वास्थ्य सरोकारमा यहाँलाई स्वागत छ। म सचेत घिसिङ। कार्यक्रम स्वास्थ्य सरोकार नेपाल औषधि उत्पादक संघ र मिडिया स्कुल काठमाडौँको सहकार्यमा उत्पादित रेडियो कार्यक्रम हो। यो कार्यक्रम तपाईले नेपालको सातै प्रदेशको विभिन्न एफएम स्टेशनबाट फरक फरक समयमा सुन्न सक्नुहुन्छ। स्वास्थ्य सरोकार कोशी प्रदेशबाट स्टार एफएम 93.2 मेगाहर्ज मोरङ, मधेस प्रदेशबाट मिथिलाञ्चल एफएम 105 मेगाहर्ज जनकपुर धाम धनुषा, यस्तै बागमती प्रदेशबाट रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा र रेडियो काठमाडौँ 92.1 मेगाहर्ज काठमाडौँबाट पनि सुन्न सक्नुहुन्छ। यसैगरी रेडियो बाराही 99.2 मेगाहर्ज पोखरा गण्डकी प्रदेशबाट सुन्न सक्नुहुन्छ भने रेडियो स्वर्गद्वारी 102.8 मेगाहर्ज दाङ लुम्बिनी प्रदेशबाट सुन्न सक्नुहुन्छ। कर्णाली प्रदेशको रेडियो सुर्खेत 90.2 मेगाहर्ज सुर्खेतबाट र सुदूरपश्चिम प्रदेशको कैलालीको धनगढीबाट रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा नेपालमा औषधि उत्पादन व्यवसायको अहिलेको अवस्था र नेपालमा उत्पादित औषधिको बजार कस्तो छ, नेपालमा औषधि उत्पादनको सम्भावना कतिको छ भन्ने विषयमा नेपाल औषधि उत्पादक संघका निवर्तमान अध्यक्ष प्रज्वल जङ पाण्डेसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। अनि हेल्थ टिप्समा मृगौलामा पत्थरी भएमा कस्तो खानेकुरा खाने भन्ने बारेमा जानकारी दिनेछौँ। तर कार्यक्रमको सुरुमा केही स्वास्थ्य गतिविधि। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल चितवनमा उपचाररत बिरामीको किमो क्यान्सर कोषहरूलाई नष्ट गर्न प्रयोग गरिने औषधिको मात्रा बढी दिएर मृत्यु भएपछि दुईजना नर्सलाई निलम्बन गरिएको छ। दुईजना नर्सलाई निलम्बन गरिएको छ भने दुई चिकित्सकसहित 23 जनासँग स्पष्टीकरण माग गरी सचेतना गराइएको छ। अस्पतालमा उपचारका लागि आएका बिरामीलाई दिनुपर्ने भन्दा 10 गुणा बढी किमोको मात्रा दिएपछि मृत्यु भएको थियो। बिरामीलाई 3.4 मिलिग्राम किमो दिनुपर्नेमा 34 मिलिग्राम दिएपछि बिरामीको मृत्यु भएको देखिएको अस्पतालका सूचना अधिकारी गृहनारायण महतोले बताउनुभयो। अस्पतालले दिएको जानकारी अनुसार लमजुङको दुर्दीका 50 वर्षीय भक्तराज गुरुङको खुट्टामा छालाको क्यान्सर भएपछि उनको उपचार भइरहेको थियो। उपचारका क्रममा आवश्यक भन्दा बढी किमो दिएपछि गुरुङको मृत्यु भएको महतोले बताउनुभयो। उहाँका अनुसार मेडिकल वार्डमा 3 पटकसम्म सोही मात्राको किमो दिएपछि बिरामीको शरीरले उक्त मात्रा धान्न नसकेर गत असार 13 गते राति मृत्यु भएको थियो। खुट्टाको छालाको क्यान्सर मेलानोमा भएपछि शल्यक्रिया गराएको थियो। रोग फैलिएर खुट्टा मुनिको छालासम्म पुगेर गाँठीगुठी देखिएपछि बायोप्सी क्यान्सर भए नभएको पत्ता गराउन गरिने परीक्षण गरेर क्यान्सर यकिन गरिएको थियो। सो पश्चात बिरामीलाई किमो दिन थालिएको उहाँले बताउनुभयो। बिरामीको उपचारमा लापरवाही भएको देखेपछि अस्पताल प्रशासनले दुई चिकित्सकसहित 23 जना नर्ससँग स्पष्टीकरण मागेको छ। सूचना अधिकारी महतोका अनुसार नर्स प्रभा तामाङ र आकृति श्रेष्ठलाई निलम्बन गरिएको छ। अस्पतालले उपनिर्देशक डाक्टर उमेश नेपाल, मेडिकल अन्कोलोजी विभागका प्रमुख डाक्टर गुरुशरण शाह र नर्सिङ प्रमुख अनिता देवकोटा रहेको छानबिन समिति गठन गरेको थियो। समितिले यही साउन 3 गते प्रतिवेदन बुझाएको महतोले जानकारी दिनुभयो। अस्पतालका कार्यकारी निर्देशक डाक्टर शिवजी पौडेलले अध्ययन टोलीले आफ्नो प्रतिवेदन दिएपछि सोही आधारमा दुईजनालाई निलम्बन र 23 जनालाई स्पष्टीकरण सोधिएको बताउनुभयो। यससँगै आवश्यक कारवाही प्रक्रिया अघि बढाइने उहाँले जानकारी दिनुभयो। पौडेलले भन्नुभयो, काममा लापरवाही देखिएकाले आवश्यक कारवाही गर्नेछौँ। आगामी दिनमा यस्ता लापरवाही हुन नदिन नियमित अनुगमन गर्ने व्यवस्था मिलाउने बताउनुभयो। पछिल्लो तथ्याङ्क अनुसार देशभर 22 जनामा हैजा देखिएको छ। काठमाडौँ उपत्यकाका दुई जिल्ला काठमाडौँ र ललितपुर सहित कैलाली जिल्लामा हैजा देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार ललितपुरमा 14 जना, कैलालीमा 7 जना र काठमाडौँमा 1 जनामा हैजा संक्रमण पुष्टि भएको छ। ललितपुरको गोदावरी नगरपालिका 14 का 10 जनालाई हैजा पुष्टि भएको हो। गोदावरीको एक पुनर्स्थापना केन्द्रका 16 वर्षीय युवालाई साउन 4 गते जुलाई 19मा टेकु अस्पताल ल्याएको थियो। उनको परीक्षण गर्दा 7 साउन जुलाई 22मा 22 गते हैजा पुष्टि भएको थियो। त्यसपछि पुनर्स्थापन केन्द्र बस्ने 10 जनालाई हैजा देखिएको थियो। यस्तै ललितपुरकै इमाडोल, ग्वार्को र चापागाउँका 4 जनामा हैजा पुष्टि भएको छ। यसैगरी काठमाडौँको टोखा नगरपालिकाका एकजनाको दिशा परीक्षण गर्दा हैजा देखिएको छ। यता कैलालीको धनगढी उपमहानगरपालिका 1 का 7 जनामा हैजा पुष्टि भएको छ। काठमाडौँ उपत्यका, ललितपुर, काठमाडौँ र कैलालीमा देखिएको हैजा एक अर्कासँग सम्बन्धित नरहेको पाइएको छ। बर्खायाममा खानेपानीसँग दूषित पानी मिसिने सम्भावना हुन्छ। पानीकै कारण खानेकुरा दूषित हुने भएकाले यसले हैजासहित पानीजन्य रोग फैलिने जोखिम हुन्छ। त्यसैले यो मौसममा खानेपानीको शुद्धतामा ध्यान दिन आग्रह गरिएको छ। भक्तपुर क्यान्सर अस्पतालले दोस्रो रेडियोथेरापी मेसिन जडान गरेको छ। यो मेसिन 2 वर्ष अघि नै भारत सरकारले अनुदानमा उपलब्ध गराएको थियो। लामो समय थन्किएर बसेको यस मेसिनलाई आन्तरिक स्रोत जुटाएर सञ्चालनमा ल्याएको हो। दोस्रो रेडियोथेरापी मेसिन जडान भएसँगै बिरामीले पालोका लागि महिनौसम्म पर्खिनुपर्ने बाध्यता हट्ने अस्पतालले जनाएको छ। नयाँ मेसिनबाट अति विपन्न र गरिबहरूलाई निशुल्क सेवा दिएको अस्पताल प्रशासनको भनाइ छ। स्वास्थ्य गतिविधिपछि कार्यक्रम स्वास्थ्य सरोकारमा अब हेल्थ टिप्सको पालो। हेल्थ टिप्समा मृगौलामा पत्थरी कसरी हुन्छ र पत्थरी हुने बिरामीले कस्तो खालको खानेकुरा खानुपर्छ भन्ने बारेमा जानकारी गराउनेछौँ। मृगौलाको पत्थरी आजको समयमा धेरैलाई पिरोल्ने समस्या बनेको छ। मृगौलाले फोहोरलाई राम्ररी फिल्टर गर्न नसक्दा यसमा फोहोर जम्मा भएर पत्थरी बन्ने गर्छ। मृगौलाको पत्थरीको उपचार गरिएन भने मृगौलाको कार्यक्षमता कम हुँदै जान्छ र मृगौला फेल पनि हुन सक्छ। हाम्रो खानपानले पत्थरीमा प्रत्यक्ष प्रभाव पार्छ। त्यसैले मृगौलाको पत्थरी भएका बिरामीले खानपानमा विशेष ध्यान दिनुपर्छ भनेर स्वास्थ्य विज्ञहरूले भन्दै आएका छन्। पत्थरीको आकार नबढोस् भनेर मृगौलाको पत्थरी भएका बिरामीलाई सामान्यतया स्वस्थ र सन्तुलित आहार खान सल्लाह दिइन्छ। यिनीहरूलाई बढी नुन र माछा मासुको सेवनबाट पनि टाढा रहन सल्लाह दिइन्छ। यसबाहेक अमिलो खानेकुराको सेवन पनि कम गर्न भनिन्छ। मृगौलामा पत्थरी भएका मानिसहरूले प्रशस्त पानी पिउनुपर्छ। कहिलेकाहीँ चाहिँ पत्थरी सानो आकारको छ भने पिसाबबाट बाहिर निस्कन सक्छ। त्यसैले शरीरमा पर्याप्त मात्रामा पानी हुनु अति आवश्यक हुन्छ। आजको यस कार्यक्रममा मृगौलामा पत्थरी भएका बिरामीले छुनै नहुने केही खानेकुराबारे जानकारी दिनेछौँ, जुन यस प्रकार छ। आहार विज्ञका अनुसार बढी नुनको सेवनले मृगौलाको पत्थरीको समस्या बढाउन सक्छ। जङ्क फुडमा नुनको मात्रा धेरै हुन्छ। यसका कारण जङ्क फुड र अन्य नुनिलो खानेकुराबाट टाढा रहनुपर्छ। धेरै प्रोटिन भएको खानाले पनि मृगौलाको पत्थरीको समस्या बढाउन सक्छ। विशेष गरी पशुबाट पाइने प्रोटिनहरू जस्तै अन्डा, मासु, माछा र अन्य ननभेज खानेकुराहरू खानुहुन्न। प्रोटिनले युरिक एसिड बढाउँछ, जसले पत्थरीको समस्या बढाउन सक्छ। रोग प्रतिरोधात्मक क्षमताका लागि सिट्रस फलफुललाई रोग फाइदाजनक मानिन्छ, तर मृगौलामा पत्थरी भएका बिरामीले यी खानेकुरा सीमित मात्रामा मात्र खानुपर्छ। सिट्रस फलफुलमा भिटामिन सी हुन्छ। यसको अधिक मात्राले अक्सलेट उत्पादन बढ्छ, जसका कारण मृगौलामा पत्थरी बढ्छ। मृगौलाको पत्थरीबाट पीडित व्यक्तिहरूले पालुङ्गो खानुहुन्न। यसमा अक्सालिक एसिडको मात्रा बढी हुन्छ, जो शरीरमा अक्सालेटमा परिणत हुन्छ। यसकारण मृगौलामा पत्थरी बन्न सक्छ। मृगौलाको पत्थरी भएका बिरामीले हलुका पेय पदार्थ र इनर्जी ड्रिङ्कको सेवनबाट टाढा रहनुपर्छ। यी पेय पदार्थमा फस्फोरिक एसिड हुन्छ, जसले मृगौलाको पत्थरीलाई अझ बढाउन सक्छ। यस्तो अवस्थामा हलुका पेय पदार्थ सकेसम्म कमै मात्र सेवन गर्नुपर्छ। हेल्थ टिप्सपछि कार्यक्रममा अब कुराकानीको पालो। कुराकानीमा हुनुहुन्छ नेपाल औषधि उत्पादक सङ्घका निवर्तमान अध्यक्ष प्रज्वल जङ पाण्डे। उहाँसँग सहकर्मी कुलचन्द्र सिलवालले कुराकानी गर्नुभएको छ।
रेडियो कार्यक्रम स्वास्थ्य सरोकारमा नेपाल औषधि उत्पादक सङ्घका निवर्तमान अध्यक्ष प्रज्वल जङ पाण्डेज्यूलाई हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद हजुर।
वर्तमानमा नेपालको औषधि उद्योगलाई कसरी लिइराख्नु भएको छ र औषधिको उत्पादन र व्यवस्थापन कस्तो किसिमबाट भइरहेको देख्नुहुन्छ?
ठुलो ठुलो प्रश्न हो यो। अब औषधिको बजार प्रति वर्ष नै केही हदसम्म फराकिलो हुँदै गएको हामी पाउँछौँ होइन। औषधि उत्पादनको हिस्ट्री हेर्ने हो भने करिब करिब 30-35 वर्षको इतिहास बोकेर अगाडि बढेको छ र वर्षेनी औषधिको उत्पादन, राजस्व उत्पादनमा चाहिँ केही न केही चाहिँ वृद्धि भएर गएको हामी पाउँछौँ उत्पादनको हकमा चाहिँ।
हजुर, भन्नाले औषधिको अहिलेको व्यवस्थापन र वितरणको प्रणाली कस्तो देख्नुहुन्छ?
त्यो ठुलो भेग टपिक हो त्यो होइन।
हजुर
व्यवस्थापन र वितरण त अब पहिला जे नै भएको थियो अहिले पनि त्यही नै भएको थियो, खासै त्यस्तो ठुलो त्यसमा धेरै अन्तराल आएको छैन होइन। तर बजार व्यवस्थापन चाहिँ अब केही हदसम्म चाहिँ अलिकति डाइभर्सिफाइड भएर गएको होइन। व्यापार व्यवसायमा औषधिको व्यापार चाहिँ अलिकति खुम्चिँदै गएको, केही हदसम्म चाहिँ रोगका प्रकारहरूको पनि ऊहरू तपाईँको चाहिँ डाइनामिक्स पनि चेन्ज भएर गएको। यो पोस्ट कोभिड पछिको भन्ने भयो भने चाहिँ पोस्ट कोभिड पछिको व्यवस्थापनका आधार स्तम्भहरू चाहिँ अलिकति परिवर्तन भएर गएको पाउँछौँ हामी बजारकै हिसाबले।
हजुर,
औषधि बजारकै मा केन्द्रित भएर भन्ने हो भने पनि कोभिड पछिको जुन बजार व्यवस्थापन चाहिँ अलिकति अलग्गै रूपमा गएको हामी पाउँछौँ।
भन्नाले बजार खसिएको अवस्था छ।
बजार अलिकति तपाईँको खस्केको भन्दा खस्केको पनि एक किसिमबाट अलिकति नियन्त्रित, अलिकति उत्पादन राजस्व उत्पादन के अरे ओभरअल तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ कन्जम्सन प्याटर्न पनि चेन्ज भएर गएको होइन। कन्ज्युमरको कन्जम्सन प्याटर्न भनौँ न, त्यो पनि चेन्ज भएर गएको छ होइन।
हजुर
त्यसपछि पनि अलिकति औषधि व्यवस्थापनको जुन प्रविधि छ नेपालमा त्यो पनि केही हदसम्म चाहिँ चेन्ज भएर गएको अवस्था, त्यसले गर्दा अलिकति औषधिको बजार चाहिँ त्यति उकालो लाग्दो अवस्थामा हामी देखाएको छैनौँ आजको अवस्थामा चाहिँ।
हजुर, यहाँले औषधि उत्पादक सङ्घमा रहेर अपोनमा रहेर काम गर्नुभयो, त्यो काम गर्दाखेरि मुख्य रूपमा चाहिँ के कुराहरू चाहिँ मुख्य मुख्य कामहरू भयो होला नि जस्तो लाग्छ यहाँलाई?
हामीले औषधि उत्पादकको हिसाबबाट जहिले हामीले लिडरसिपमा आउँदाखेरि हाम्रो एपोनको जहिले पनि अवधारणा भनेकै, हाम्रो चाहिँ नि मूल मन्त्र भनेकै, हाम्रो चाहिँ नि हाम्रो आधार स्तम्भ भनेकै के थियो भने हामीले स्वदेशमा स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नुपर्छ र देशलाई चाहिँ सेल्फ रिलायन्स, औषधिमा सेल्फ रिलायन्समा लानुपर्छ भन्ने कुरालाई हामीले जोड दिया हो। जो आउनुहुन्छ त्यसको जो लिडरसिपमा आए पनि हाम्रो काम कर्तव्यमा त्यही नै कुरा प्रमुखतः त्यही नै कुराहरू पर्छन्। र हामीले पनि मेरो लिडरसिपमा पनि मैले पनि आफूले गरेको प्रयास भनेकै नेपालमा जुन औषधिहरूको बिक्री सँगसँगै उत्पादन पनि भएका छन्, उत्पादित औषधिहरूको चाहिँ हामीले कच्चा पदार्थ मात्रै ल्याउने चाहिँ नि प्रावधान गर्नुपर्ने चाहिँ उचित छ भन्ने कुरालाई नै हामीले बढी प्रोत्साहन गरेर अगाडि बढेको थियौँ। त्यो बेला पनि अहिले पनि हामी त्यही नै कुरालाई अगाडि बढाउँछौँ। मुख्य मूल मन्त्र भनेकै हाम्रो त्यही नै थियो।
हजुर, यो औषधि जुन किसिमबाट बाहिरबाट आउने औषधिहरू छन्, स्वदेशी औषधि उत्पादनमा हामी आत्मनिर्भर हुनुपर्छ भन्ने चाहिँ मुख्य उद्देश्य नै अपोनको त्यो पनि भएकोले गर्दाखेरि, तर स्वदेशी औषधि उपभोग गर्ने प्रवृत्तिमा त्यति साह्रो हाम्रै औषधि प्रयोग गरौँ न भन्ने भन्दा पनि एउटा किसिमबाट बजारमा चाहिँ बाहिरबाट आयातित आवश्यकता नहुँदाखेरि पनि हामीसँग गुणस्तरीयता हुँदा हुँदै पनि त्यो खालको औषधिहरू प्रयोग हुन प्रचलनमा कमै देखिन्छन्, किन?
होइन, कम भएको छैन। हाम्रो यो कुनै पनि हाम्रो ग्राहकको भनौँ, उपभोक्ताको भनौँ, मानसिकता के छ भने हामी नेपालमा हामी बसेर केही पनि कुरा गर्न सक्दैनौँ भन्ने मूल मानसिकताबाट औषधि पनि परेको हो। नेपालमा हामी केही पनि उत्पादन गर्न सक्दैनौँ, हामी हाम्रो माइन्डसेटमै, हाम्रो व्यक्तिगत माइन्डसेटमा पनि विदेशबाट आएकै राम्रो हुन्छ भन्ने प्रवृत्ति छ।
हजुर
कुन सेक्टरमा छ त हामी हेर्नु, औषधि छोडिदिउँ, तपाईँले कुन सेक्टर मान्नुहुन्छ त? औषधिभन्दा अरू विकासमा पनि अरू सेक्टरमा हेर्नु, खाद्यान्न हेर्नुहोस्, तपाईँको चाहिँ कन्फेक्सनरी हेर्नुहोस्, धान चामल हेर्नुहोस्, अरू कुरा हेर्नु, खाजा हेर्नु, फुड भन्नुहोस्, जे पनि कुरा, लुगाफाटा भन्नुहोस्, हामी के कुरामा हामी सेल्फ रिलायन्स छौँ त? अब केही पनि कुरामा सेल्फ रिलायन्स नभएको देश जनताले के सोच्ने त भन्दाखेरि औषधि पनि राम्रो छैन होला, औषधि पनि सक्दैन होला भन्ने नै त्यो समस्याबाट हामी ग्रस्त छौँ। हामीले लाउने लुगादेखि लिएर खानेकुरादेखि लिएर सुत्ने ओछ्याउनदेखि लिएर हामी बाहिरबाट नै आयात गर्छौँ। कुरा सही हो। त्यो मानसिकताबाट जन्मेको मान्छेले, बालकले, बालिकाले ठुलो भएर के सोध्छ त भन्दाखेरि हामी त सक्दैनौँ, हामी त परनिर्भरै छौँ भन्ने मानसिकताबाट जन्मेपछि हामी औषधिमा पनि त हुन्छ, स्वाभाविकै हो। औषधिमा पनि त हामी होइन, औषधि जस्तो कहाँ हुन्छ र? तर नेपालले यति हुँदाहुँदा पनि केही सेक्टरमा, औषधि लगायतका केही सेक्टरमा उल्लेखनीय सुधारहरू गरेका छ। एउटा सेक्टर भनेको औषधि पनि हो। औषधि जुन नेपालमा बन्छ त्यो विश्वस्तरीय गुणस्तरको, नेपालमा अरू देशमा बन्ने यस्तै सबै प्रविधिहरू ल्याएर हामी नेपालमा औषधि बनाउँछौँ भने त्यो कुराको एडुकेसी कसरी हुन्छ त आजको दिनमा? जुन तपाईँले भन्नुभयो खपत कम छ, खपत मान्छेको मानसिकता कम छ, कन्जम्सनको प्याटर्न कम छ भन्नुभयो, त्यो कसरी हुन्छ त भन्दाखेरि लेख्ने मान्छेले विश्वास गर्नु पर्यो, खाने मान्छेले विश्वास गर्नु पर्यो, गभर्मेन्टले उचित प्रावधान गर्नु पर्यो। नेपालमा औद्योगिक प्रावधान नीति त हाम्रो क्लियर चाहियो नि त, त्यसमध्ये औषधि पनि पर्ला। सर्टन सेक्टर जहाँ नेपालले आफैले नै आफ्नो चाहिँ विकास गर्नुपर्ने, सेल्फ रिलायन्स हुनुपर्ने, they are few sectors, त्यसमध्ये औषधि पनि पर्छ। र कुनै पनि देशले आफू विकास गर्नको लागि तिन चारवटा कुरामा ध्यान दिन्छ, तिन चारवटा बेसिक फन्डामेन्ट्स। एउटा भनेको फुड, सेक्युरिटी, स्वास्थ्य, यही कुरा होइन त। अर्को भनेको एजुकेसन पनि दिन्छ। यो तिन चारवटा कुरा भनेको त विकासका स्तम्भहरू हो नि त कुनै पनि देशको लागि। भनेपछि नेपालले पनि यही सेक्टरमा विकास गर्नु पनि जरुरी देखिन्छ। त्यसमध्ये एउटा औषधि पनि, स्वास्थ्य र औषधि पनि पर्छ। स्वास्थ्यमा मेजर कन्ट्रिब्युसन भनेको औषधि पर्छ। त्यसले गर्दा त्यो एउटा ओभरअल हामीले चाहिँ ग्रुमिङ, ओभरअल त्यो ओनरसिप, ओभरअल त्यो तपाईँको चाहिँ विकास गर्न सकेको अवस्थामा औषधि त हामी अलिक तयारै छौँ। औषधि त विकास भइ नै रहेछ, औषधिले विकसित प्रविधिहरू ल्याएर औषधि बनाइरै रहेछ भनेपछि त हामीले त टेक्नोलोजी त देशले किन्ने हो नि त। टेक्नोलोजी किन जन्मिन्छ र जन्मिन्न नि। टेक्नोलोजी भनेको विकास भएको कुरा त हामी जहाँबाट पनि ल्याउन सक्छौँ नि, विकास छैन, अक्वायर गर्ने कुराहरू हुन्। त्यो अक्वायर गर्ने कुरामा हामी किन सङ्कुचित भएर बसेका छौँ त? हामीले जहाँ पनि ल्याउन सक्छौँ। टेक्नोलोजी त हामीले जहाँबाट पनि ल्याउन सक्छौँ, विकास त जहाँबाट पनि ल्याउन सक्छौँ नि हामी त। भनेपछि त्यहाँ खुम्चिनु पनि केही पनि देख्दिनँ मैले। त्यसले गर्दा औषधिमा विकास भएको छ, मानसिकता, गभर्मेन्टको पोलिसी, यस्ता विभिन्न दुई तिनवटा कुराहरूलाई हामीले अलिकति ग्रुमिङ गर्ने हो भने औषधि लगायतका अरू पनि मूलभूत अरू बेसिक फन्डामेन्टलका इन्डस्ट्रीहरू पनि विकास हुन सक्छन्। खाद्यान्नमा हामी राम्रो गर्न सक्छौँ, औषधिमा राम्रो गर्न सक्छौँ, एजुकेसनमा राम्रो गर्न सक्छौँ। यो बेसिक फन्डामेन्टल कुराहरू राष्ट्रले, राज्यले यसलाई ध्यान दिने हो भने आजको दिनमा हामीलाई परनिर्भरता धेरै हदसम्म के त कम भएर जान्छ।
परनिर्भरता कम त, तर हामी कहाँ एउटा किसिमबाट सबै कुरा गभर्न चाहिँ राजनीतिले गर्छ भनिन्छ, तर राजनीति चाहिँ बेला बेलामा पटक पटक अस्थिर छ। यसले चाहिँ औषधि उद्योग लगायत अरू विकासको क्षेत्रमा पनि कस्तो खालको प्रभाव पारेको पाउनुहुन्छ तपाईँ?
राजनीति व्यवस्थापन जनताले बनाउने कुराहरू हो होइन। अब हामी यति यति कुरामा इन्भल्भ धेरै छौँ कि हामी सबै कुरा राजनीतिसँग जोड्छौँ।
हजुर
राजनीतिक तहमा यो कुरामा त्यति खास असर पर्ने अवस्था पनि छैन होइन। हामी जनतै राजनीतिक भइसक्यौँ कि हामी कहाँ नेपालमा आजको दिनमा माइन्ड नगर्नु होला, तर
हजुर।
नेताभन्दा जनता धेरै राजनीति छ भने मतलब हामी कहाँ 90% जनताहरू नेतै हुन्। हामीलाई राजनीति धेरै आउँछ तर हामी काम गर्दैनौँ।
भनेपछि हामी यहाँ जनता भन्दा नेता धेरै छौँ, हामी चाहिँ जनताभन्दा नेता बढी भएको छौँ।
जनता नै हजुर होइन, नेताभन्दा नेताभन्दा जनता नेता बढी छ क्या। त्यसले गर्दा हामी यति इन्भल्भ छौँ राजनीतिमा, हामीलाई यति चासो चाहिन्छ राजनीतिको, त्यो बेलामा हामी काम गर्ने हो भने सबै कुरा मिलेर जान्छ। चाहिने मान्छेले मात्रै राजनीति गर्नु पऱ्यो नि त, सर्टन सेक्टरले मात्रै राजनीति, हामी जनता नै राजनीति, सबैजना कोही न कोही दलका सदस्य भइसक्यौँ हामी जनता नै। नेता जनता भन्ने छैन, जनताको नाममा राजनीति गर्छौँ, सबै जनता नेता, सबै जनता नै के हो त राजनीति भइसकेका छौँ हामी। त्यो कारणले गर्दा पनि हामी यो कुरा चाहिँ बढी आउने हो। यो कुरामा मलाई कुनै कमेन्ट गर्नु पनि छैन। तर देशको अर्थनीति, अर्थव्यवस्था चलायमान हुनको लागि उद्योग कल कारखानाको विकास हुनु पनि जरुरी छ, युथलाई यहाँ राख्नु पनि जरुरी छ। त्यसको लागि के हुनु पऱ्यो त टेक्नोलोजी बेस्ड इन्डस्ट्रीहरू हुनु पऱ्यो, स्किल म्यान पावरहरू नेपालमा बस्नु पऱ्यो। स्किल म्यान पावरलाई रिटेन गर्न सक्ने क्षमता भएको उद्योग एउटा भनेको चाहिँ के हो त औषधि उद्योग पनि हो। यस्ता खालका उसहरूलाई जगेर्ना गर्नको लागि राजनीतिक तहबाट बरु कमिटमेन्ट छ होला, त्यो सँगसँगै ब्युरोक्रेटिक लेभलमा र जनता लेभलमा के हुनु पऱ्यो त यस हामी गर्न सक्छौँ है नेपालमै भन्ने भावना चाहिँ सबै नेपालीको मनमा भयो भने राजनीति चेन्ज भइरहन्छ। इटलीमा 6-6 महिनामा गभर्मेन्ट चेन्ज हुन्छ, तर त्यसले देश जनतालाई प्रोग्रेसलाई रोक्दैन।
केही गर्दैन।
जनता are more involve in राजनीति and that is the reason, that is the main reason कन्ट्रीले आफ्नो प्रोस्पेरिटी लान नसकेको अवस्था हो। तपाईँ हामी यति इनबिल्ट छौँ राजनीतिमा, हामी सबै कुरा बुझ्छौँ, हामीलाई सबै चासो चाहिन्छ, तर हामीलाई अरूको चासो बढी चाहिन्छ हाम्रोभन्दा पनि। त्यो कारणले गर्दा हामीले विकास गर्न नसकेको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
हाम्रो आफ्नो काममा फोकस हुने हो भने जनता जनतै हुनु पऱ्यो कि नेता हुनु भएन। त्यति बेर पुग्छ मेरो विचार। म जनता भएर
अहिलेको अर्थको उद्योगको जुन खालको औषधि उद्योग लगायत अन्य उद्योगहरू पनि यहाँले भन्नुभयो, ती अलिकति अर्थतन्त्र चलायमान हुनलाई यो अहिलेको जुन अस्ति शुक्रबार गयो, शुक्रबार चाहिँ मौद्रिक नीति आयो नयाँ रूपमा, त्यसलाई कसरी लिनुभएको छ यो मौद्रिक नीतिलाई?
मौद्रिक नीति त पहिलाभन्दा त अलिकति सहजीकरण गर्ने हिसाबले आएको छ। उद्योग कल कारखानालाई अलिकति सहजीकरण गरेको छ, फेसिलिटेट गरेको छ होइन।
हजुर
अब मलाई लाग्छ यो त अलिकति पहिलाभन्दा राम्रै छ जस्तो लाग्छ र यसले केही न केही भ्यालु एड गर्छ जस्तो लाग्छ, चलायमान हुन्छ जस्तो लाग्छ अर्थनीतिहरू सहयोगी नै हुन्छ यो ओभरअल पनि।
हजुर। अहिले यहाँले भन्नुभयो अब यो अहिले चाहिँ +2 गर्ने बित्तिकै विदेश जाने चलन छ। यहाँहरूले पनि कति औषधि उद्योगमा पनि कतिपय व्यक्तिहरू 1-2 वर्ष भनौँ न काम गर्यो, त्यसपछि विदेश जाने चाहिँ बढी मात्रामा चलन छ भनौँ न। एउटा हिसाबले अलिकति केही मेन पावर अलिकति डेभलप गर्यो, इन्डस्ट्रीबाट फेरि चाहिँ अर्को कन्ट्रीमा जाने एउटा खालको अवस्था भइरहेको छ। यसलाई कसरी लिनुभएको छ? यो कसरी कन्ट्रोल होला? यो युवाहरूलाई जुन किसिमबाट देशमै राख्न सक्ने अथवा रोजगारीको वातावरण यहीँ उद्योग धन्दा खुलाएर अथवा कसरी चाहिँ यो चाहिँ बस्न सक्छ, लामो समयसम्म बस्न सक्छ?
त्यस तपाईँले भनेको जस्तै हो, बेसिक राइट्स राम्रो दिने हो बच्चाहरूलाई, एजुकेसनको फाउन्डेसन राम्रो दिने हो, एजुकेसन पछिको जब प्लेसमेन्ट तिम्रो नेपालमै छ, भविष्य नेपालमै छ देखाउनु त हो नि। त्यसको लागि के गर्नु पऱ्यो त? एजुकेसन राम्रो गर्नु पऱ्यो र जब अपर्च्युनिटी दिनु पऱ्यो। दुईवटा कुरा भयो भने त मान्छे बस्छ नि यहाँ होइन। र जनता नेता हुनु भएन, अन्नेसरी राजनीति गर्नु भएन, बास। यहाँको युथ त फेडअप भएको के त राजनीतिले हो। राजनीति किन नेताले गर्ने राजनीति पनि जनताले गर्न थाल्यो आजको दिनमा। घर घरमा नेता छन्, नेतागिरी बन्द गर्नु पऱ्यो, आफ्नो काम गर्नु पऱ्यो। त्यो देख्यो भने विद्यार्थीहरू यहाँ बस्छन्, एजुकेसन राम्रो भयो भने बस्छन्, जब अपर्च्युनिटी दियो भने बस्छन्। दुईवटा कुरा गर्ने त हो हामीले, फन्डामेन्टल्स कुराहरू गर्ने हो। हामीले धेरै चन्द्रमा चढ्नु छैन हामीलाई, हामीसँग जे क्यापासिटी छ देशको त्यो क्यापासिटीलाई डेभलप गर्ने हो नि त होइन र। हामीसँग जे छैन त्यो कुरा गर्नु त भएन। हाम्रो नेपालीहरू चाहिँ नि रकेट उडाउँछन् भनेर परिपालन गर्नु त भएन आजको दिनमा। त्यो सकिन्छ होला भोलिको दिनमा, तर हामीसँग जे क्षमता छ त्यो क्षमता विस्तार गर्ने हो नि त आजको दिनमा। त्यो क्षमता विस्तार गरेर दिने हो भने त युथले पनि त्यहाँ रिटर्न गर्छ नि त। त्यसले गर्दा युथलाई ड्रेन हुनुबाट बच्नको लागि चाहिँ एजुकेसन सिस्टम राम्रो गर्ने हो, इन्भाइरोमेन्टलाई पोलिटिक्स फ्री गर्ने हो, राजनीतिकरण कम गर्ने हो, र के त कल कारखाना उद्योगहरू अपर्च्युनिटी पनि यहाँ दिने हो भने चाहिँ राम्रोसँग बढ्छ। र विदेशबाट एफडिआईहरू बढी भित्रायो भने त इन्टरनेसनल जबहरू बच्चाले यहीँबाट गर्नु पाउँछ नि त होइन त। त्यस्तो खालको जब अपर्च्युनिटी ल्याउने हो भने मेरो विचारमा राम्रो। त्यसमध्येको एउटा राम्रो इक्जाम्पल भनेको औषधि उद्योगै हो। औषधि उद्योगले धेरै स्किल म्यान पावरहरूलाई जब दिन्छ, धेरै स्किल मान्छेहरूलाई यहाँ रिटेन गर्छ, साइन्टिफिक एभिडेन्समा काम गर्ने वातावरण दिन्छ, रिसर्च गर्ने वातावरण दिन्छ। त्यसले गर्दा औषधि उद्योगमा गभर्मेन्टले पनि लगानी गर्ने, उद्योगलाई प्रबन्धन गर्ने र एफडिआईहरू ल्याउनलाई पनि वातावरण बन्ने हो भने नेपालले औषधि उद्योग लगायतका अरू पनि पोटेन्सियल इन्डस्ट्रीहरूमा विकास गर्ने हो भने युथलाई पनि यहाँ मेरो विचारमा रिटेन गर्न सकिन्छ जस्तो लाग्छ। मेरो विचारमा राजनीति कम गर्नु पऱ्यो, राजनीति गर्ने मान्छेले पनि राजनीति गर्नु पऱ्यो नि त, जनताले पनि राजनीति गर्नु भएन। मेरो विचारमा हामी जनता हौँ, हामीले चाहिँ नि काम गर्नु पऱ्यो, आफ्नो इलममा लाग्नु पऱ्यो, तपाईँको काम तपाईँले राम्रो गर्नु पऱ्यो होइन, मेरो काम मैले राम्रो गर्नु पऱ्यो, त्यसरी देश विकास हुन्छ जस्तो लाग्छ। ठुलो कुरा होइन यो, मैले सानो कुरा गरेँ होइन, तर सानै कुराबाट देश विकास हुन्छ जस्तो लाग्छ मलाई।
तर अहिलेको जुन किसिमबाट छ नि विकासकै कुरामा अलिकति जोडौँ, यो पुँजीगत खर्च गर्ने चलन र एक हिसाबले विकासको पुँजीगत खर्च पनि घट्दै गइरहेछ। झन्डै 3.5 खर्ब मात्र चाहिँ हाम्रो यो यसपालिको बजेटको छ। त्यो यसरी वर्षै पछि चाहिँ पुँजीगत खर्च चाहिँ घट्दो क्रममा सरकारले छुट्याइरहेको छ। विकास खर्च जुन किसिमको साधारण खर्चमै बढी मात्रामा पैसा खर्चहरू गर्ने गरिरहेछौँ, प्रशासनिक खर्चहरूमा, सुरक्षा खर्चहरूमा बढी मात्रामा चाहिँ पैसाहरू लगानी भइरहेको छ राष्ट्रले चाहिँ त्यो किसिमबाट। र अहिले यहाँले भन्नुभयो एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिँ आउने चाहिँ क्रम पनि घट्दो छ, विदेशीहरूले पनि लगानी कम भइरहेको देखिन्छ। अन्त विदेशी एफडिआईका लागि सम्मेलनहरू पनि हुन्छन्, तर कुरा चाहिँ अलिकता हुन्छ, तर काम अलिक कमै मात्रामा चाहिँ देखिन्छ, घट्दो क्रममा छ कि अहिले आर्थिक उसमा नि। यसलाई कसरी लिनुभएको छ?
यो त अब हाम्रो बजेटको साइज, हाम्रो फन्डै सानो छ होइन, गभर्मेन्टले पनि कहाँ कति प्रायोरिटी गर्ने कुराहरू निम्त्याउन सकेको छ जस्तो लाग्दैन होइन। भरपरी आउने कामै हाम्रो खर्च भइरहेको छ नि त, त्यसले गर्दा बजेटै सानो छ, हाम्रो आकारै सानो छ होइन। अल्टिमेटली भनेको उद्योग धन्दाको विकास गर्न सक्ने हो भने होइन, र ओभरअल रूपमा तपाईँको विकासको कामलाई जोड दिन चाहिँ पर्छ।
अब यो साधारण खर्चमै हामीले खर्चको कारण भनेको त हाम्रो बजेटको साइज सानो छ नि त, हाम्रो लागतै सानो छ, हाम्रो पुँजी नै सानो छ। पुँजी बढाउनको लागि त विकास गर्नु पऱ्यो नि त, होइन? इन्भल्भमेन्ट हुनु पऱ्यो, रेभेन्यू बढाउनु पऱ्यो। रेभेन्यू बढाउने ठाउँ कहाँ हो त भन्दाखेरि ट्याक्स, इन्कम ट्याक्स मात्रै होइन नि त। इन्कम ट्याक्स भनेको तपाईँको चाहिँ इम्पोर्टमा ट्याक्स दिएर मात्रै हुने होइन नि त। ग्रस राजस्व उत्पादन जिडिपी ग्रोथको लागि त इन्डस्ट्री पनि विकास गर्नु पऱ्यो नि त ओभरअल रूपमा। त्यो ओभरअल त्यही जोडिन्छ तपाईँको चाहिँ। ओभरअल साइजै सानो छ, बजेटै सानो छ, हाम्रो चाहिँ रिक्वायरमेन्ट धेरै छन्, बजेट सानो छ नि त। त्यसले गर्दा प्रायोरिटाइज गर्न नसकेको हो यो कुराहरूमा र भरपरी काममै गभर्मेन्टले गर्यो, स्वाभाविक पनि कुराहरू होइन। त्यसलाई चाहिँ म त्यति डेप्थमा जान चाहन्न, तर ओभरअल यो सबै कुराहरूको बजेटको साइजहरू ठुलो हुने यो हुने भनेको प्रायोरिटी सेक्टर छुट्याएर गभर्मेन्टले काम गर्न सक्ने हो भने चाहिँ केही हदसम्म राम्रो हुन्छ जस्तो लाग्छ पछिको दिनमा पनि।
छुट्याएको बजेट पनि, पुँजीगत खर्च विकासको बजेट पनि खास रूपमा 60-65% भन्दा बढी खर्च हुन सक्दैन, त्यो किन नसकिरहेको?
त्यो भनेको चाहिँ अब सिङ्क्रोनाइज नभए त हो नि, विभिन्न गभर्मेन्टको चाहिँ बजेटलाई एलोकेट गर्ने टाइममा गर्न सक्नु पऱ्यो होइन। जे छुट्टा छ एक्जिक्युटलाई टाइममा गरेपछि एक्जिक्युट टाइममा हुनु पऱ्यो होइन। असारमा लास्टमा आएर गर्नु भने सुरुमै साउनदेखि नै बजेटलाई एलोकेट गरेर विकास खर्चमा लाग्नु पऱ्यो नि त। अनि पो रिफ्लेक्सन हुन्छ। टाइममा काम नभएर हो नि त्यो कुरामा। टाइममा काम नहुनुको मतलब अब अरू कुरामा अल्झेर बस्यो जस्तो लाग्छ हामी। त्यो भएन भने त्यो टाइममा हुन्छ। एक्जिक्युट चाँडो गर्नु पऱ्यो नि त। Planning is not important, execution important हो नि त काममा। हामीसँग प्लानिङ गर्ने मान्छे धेरै छन् तर एक्जिक्युट गर्ने मान्छे कम छ। त्यो कारणले गर्दाखेरि हो जस्तो लाग्छ। Thank you so much.
Radio कार्यक्रम स्वास्थ्य सरोकारको अन्त्यतिर छौँ। रेडियो कार्यक्रम स्वास्थ्य सरोकार सुनेर बस्नुहुने सातै प्रदेशका श्रोतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
म त एउटा औषधि उद्योगीको नाताले पनि अब औद्योगिक विकासमा नेपालीले साथ दिउँ, स्वदेशी उत्पादनलाई विश्वास गर्न सुरु गरौँ। विश्वास छ, गर्नुभएको छ, तर स्वदेशी उत्पादनलाई प्रबन्धन गर्ने काममा चाहिँ हामी आफ्नो नेपालीले आफ्नो स्वदेशी उत्पादनलाई प्रबन्धन गरौँ, विश्वास गरौँ, देश निर्माणमा लागौँ भन्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नेपाल औषधि उत्पादक सङ्घका निवर्तमान अध्यक्ष प्रज्वल जङ पाण्डे। उहाँसँग नेपालमा उत्पादित औषधिको बजार र अहिले नेपालमा उत्पादन हुने औषधिहरूको गुणस्तर लगायतका विषयमा कुराकानी गर्यौं। यिनै विविध जानकारीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम तपाईलाई कस्तो लाग्यो कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। जसका लागि हाम्रो ठेगाना हो कार्यक्रम स्वास्थ्य सरोकार, मिडिया स्कुल, चावल 7, काठमाडौँ। यस्तै हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो mediaschool2010@gmail.com। यस्तै तपाईले कार्यक्रम सुनिरहनु भएको घर छेउको रेडियोमा सम्पर्क गरेर हामीलाई प्रतिक्रिया जनाउन सक्नुहुन्छ। कार्यक्रम सुन्नुभयो, तपाईलाई धन्यवाद। अनि धन्यवाद प्रविधिमा साथ दिने सातै प्रदेशका रेडियो प्राविधिक साथीहरूलाई। आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम उत्पादन टोलीमा कुलचन्द्र सिलवाल, नवराज दाहालसँगै सचेत घिसिङ बिदा हुन्छौँ। नमस्कार, शुभ साता।